र छानबिन कमिटी गर्दाखेरि दुई दुईजनाको दरले हामीले चाहिँ उतिखेर त्यहीँनिर नै हामीले दुईजना प्रतिनिधि चाहिँ पठायौँ र नेकपा एमालेको तर्फबाट शिवप्रसाद भण्डारीले एकजनाको नाम दिनुभयो र एकजनाको भोलि फोन गरेर सोध्छु र म पार्टीमा छलफल गर्छु र नाम दिन्छु भन्नुभयो र त्यो नाम अहिलेसम्म आएको छैन है अध्यक्षज्यूसँग। अनि त्यस पछाडि उहाँहरूले चाहिँ कहिले चाबी छैन भन्नुभयो, कहिले हामीले पार्टीमा छलफल गर्छौँ भन्नुभयो, कहिले के गर्छौँ भन्नुभयो, यस्तै गरेर आलटाल गर्नुभयो। घाटगद्दीमा आगो लागेको छ, त्यो आगो लागेर नष्ट भएको काठ हो भनेर उहाँहरूले त्यहाँ चाहिँ पेस गर्नुभएको छ। मैले फोटो खिचेर ल्याउन खोजेँ तर उहाँहरूले चाहिँ दिनुभयो भने फोटो खिच्न तपाईँले पाउनु नहुनुभयो। यो चाहिँ अब तपाईँले घाटगद्दीमा आगो लागेको हामी यति उपभोक्ताले देखा पनि हुम्ला, दिनुपर्छ, चौकीदारले तलब पनि खानुपर्छ, तर त्यो समूह खातामा बाहिर पनि त पैसा चलिरहेछ भनेर प्रतिवेदन आएको छ पैसा, त्यो पैसा दियो हुन्न उहाँहरूलाई। यसै गरी नै सबैलाई खान दिने, सिद्ध्याउँदै जाने हो भने खानेपानीको हालत पनि के भएको हामीले देखेकै छौँ र हाम्रो छोरा नातिको भविष्यको लागि पनि सोच्न जरुरी छ। पदमपुर सामुदायिक वन उपभोक्ता समूहको साधना भेलाका सभा अध्यक्षज्यू, साथै यहाँ प्रमुख अतिथि बबई गाउँपालिकाको उपाध्यक्षज्यू, साथै विशिष्ट अतिथिज्यूहरू लगायत सम्पूर्ण अतिथिज्यूहरूमा मेरो व्यक्तिगत तर्फबाट नमस्कार भन्न चाहन्छु। नमस्कार उपभोक्ताजीहरू, मैले चाहिँ छानबिन कमिटीकै बारेमा कुरा गर्न खोजेको हो। यही 79 4 महिना 4 गते हामी सर्वदलीय बैठकको रूपमा यहाँ बसेका थियौँ यही हलमा। त्यसमा चाहिँ पदमपुर सामुदायिक वनको सर्वदलीय बैठकको जिम्मा दिएको नेपाली काङ्ग्रेसबाट म स्वयं र नेकपा एमालेबाट वार्ड नम्बर 5 का पार्टी अध्यक्ष शिवप्रसाद भण्डारी र नेकपा माओवादी केन्द्रबाट वार्ड नम्बर 5 का अध्यक्ष टेकबहादुर खत्रीलाई सह कारणले बिना निष्कर्ष टुङ्गियो र 4 महिना 14 गतेसम्म चाहिँ हाम्रो म्याद भएको हुनाले त्यो दिन फेरि बैठक बस्यौँ र त्यो दिन चाहिँ अब समिति चाहिँ तदर्थ समिति नबन्ने भइसकेपछि हामीले चाहिँ अब चाहिँ छानबिन गर्नुपर्छ भनेर छानबिन कमिटी गठन गऱ्यौँ। छानबिन कमिटी चाहिँ 3 दलबाटै मिलाएर दुई दुईजनाका दलले छानबिन कमिटी गठन गर्ने र त्यसमा चाहिँ संयोजक चाहिँ मलाई चयन गरियो र छानबिन कमिटी गर्दाखेरि दुई दुईजनाका दलले हामीले चाहिँ उतिखेर त्यहीँनिर नै हामीले दुईजना प्रतिनिधि चाहिँ पठायौँ र नेकपा एमालेको तर्फबाट शिवप्रसाद भण्डारीले एकजनाको नाम दिनुभयो र एकजनाको भोलि फोन गरेर सोध्छु र म पार्टीमा छलफल गर्छु र नाम दिन्छु भन्नुभयो र त्यो नाम अहिलेसम्म आएको छैन है। अनि हामी बहुमतको आधारमा छानबिन प्रक्रिया चाहिँ अगाडि बढाउनुपर्छ भनेर हामी छलफलमा बस्यौँ र त्यस पछाडि हामीले लिखित रूपमा कागजहरू माग्नको लागि समितिलाई कागज लिखित रूपमा र मौखिक रूपमा जानकारी पनि दिएको छौँ र उपाध्यक्षज्यू र कोषाध्यक्षज्यूसँग। अनि त्यस पछाडि उहाँहरूले चाहिँ कहिले चाबी छैन भन्नुभयो, कहिले हामीले पार्टीमा छलफल गर्छौँ भन्नुभयो, कहिले के गर्छौँ भन्नुभयो, यस्तै गरेर आलटाल गर्नुभयो। आन्तरिक कुरामा हामी उहाँहरूले यहाँको बाहिर पठाएको सामान, बाहिर पठाएको काठहरूको त हिसाब किताब मजाले मिलाउनु भएको छ उहाँहरूले, प्रष्ट रूपमा हामीलाई थाहा छ। तर आन्तरिक घोटालामा 1900 क्यु फुट, आन्तरिकमा 1900 क्यु फुट चाहिँ उहाँहरूले यहाँबाट वितरण गरेको उपभोक्तालाई प्रतिवेदन पेस गर्नुभएको छ। 7-8 जना उपभोक्ताहरूलाई बुझ्दाखेरि उहाँहरूकै 2500 3000 क्यु फुट काठ उहाँहरूलाई मात्रै गएको छ। उहाँहरूले कार्डमा पनि लेख्नु भएको छैन, उहाँहरूले काठ बाहिरबाट पनि किन्नु भएको छैन र घर महलहरू ठहराउनु भएको छ, कहाँबाट ठहराउनु भयो त? के भन्नु पऱ्यो हामीलाई यहाँबाट ल्याइ भनेर? नत्र उहाँहरूको त्यसको बारेमा चाहिँ दिनुपर्छ। निकास त दिने, हामीले वनलाई निकास नदिने भन्दैनौँ, निकास दिने हो। निकास दिने भन्दैमा सम्पूर्ण घटनालाई छाड्दै जाने हो भने हाम्रो समाज कतातिर जाला? यो पनि हामीले सोच्नु, उपभोक्ताले सोच्नुपर्ने विषय हो। र कुनै पनि कागजपत्र नदिएपछि हामी सिडिओ कार्यालय पुग्यौँ, आन्तरिक घोटाला छानबिन गरिपाऊ भनेर निवेदन दियौँ र त्यहाँबाट डिभिजन कार्यालय घोराईलाई पत्र पनि काटेको छ सिडिओ कार्यालयले, त्यो पत्र पनि छ हामीसँग। र त्यस पछाडि त्यसले पनि केही न केही निकास चाहिँ आउँछ फेरि पक्कै पनि। र डिभिजन कार्यालयमा जाँदा हामीले एउटा यस्तो कुरा देख्यौँ, मैले त्यहाँ फाइलहरू हेर्दै गर्दा कति कति काठ चाहिँ उपभोक्तालाई दिने भनेर तपाईँहरूले दिनुभयो र कति काठ चाहिँ यता पठाउनु भने हेर्दाखेरि एउटा चाहिँ मैले के देखेँ भनेपछि घाटगद्दीमा आगो लागेको छ, त्यो आगो लागेर नष्ट भएको काठ हो भनेर उहाँहरूले त्यहाँ चाहिँ पेस गर्नुभएको छ। मैले फोटो खिचेर ल्याउन खोजेँ तर उहाँहरूले चाहिँ दिनुभयो भने फोटो खिच्न तपाईँले पाउनु नहुनुभयो। यो चाहिँ अब तपाईँले घाटगद्दीमा आगो लागेको हामी यति उपभोक्ताले देखा पनि हुम्ला, कहिले आगो लागेकै भए उहाँहरूले फोटो खिचेर पेस गर्नु।
छ, त्यो पनि अब कहाँसम्म उहाँहरूले जवाब दिनु होला अहिले। अनि त्यस पछाडि यो उपभोक्तालाई प्रश्न पार्नु पर्यो र वनलाई निकास दिनुपर्छ, चौकीदारले तलब पनि खानुपर्छ। तर त्यो समूह खाताभन्दा बाहिर पनि त पैसा चलिरहेको छ भनेर प्रतिवेदनमा आएको छ पैसा, त्यो पैसा दिए हुन्न उहाँहरूलाई। र अब समिति बन्नुपर्छ, यो समितिले सम्पूर्ण छानबिन र हिसाब किताब प्रष्ट गरी उपभोक्ता माझ ल्याउनुपर्छ भन्ने हाम्रो मान्यता हो। उपभोक्ताको हैसियतले भन्दैछु, कुनै पनि हालतमा छोड्नेवाला छैन। र एकपटक सोचौँ सम्पूर्ण उपभोक्ताले, यसै गरी।